वनको बाघले नखाए पनि मनको बाघले खाएको। बुढी मरी भन्नुभन्दा पनि काल पल्कियो भन्ने डर भयो। उहाँ एउटा लगानीकर्ता हो। लगानीकर्ताले के खोज्छ? नाफा खोज्छ। प्रेस स्वतन्त्रतामाथि आक्रमण, धावा बोलियो भन्ने भाषा जुन चाहिँ नि कतिवटा अखबारको चाहिँ शीर्षक पनि देखेँ, अब त्यो चाहिँ मिलेन।
त्यो ब्ल्याक त्यो।
नवअधिनायकवाद आयो नेपालमा भनेर भनेको चाहिँ सुहाएन। लोकतन्त्र त पूर्ण प्रेस स्वतन्त्रता भनेर यो संविधानमै लेखाएको छ है। राजतन्त्र चाहिँ नि अहिले अब सकियो, यसलाई संस्थागत गर्नु पर्यो भन्ने बोली पारेर लेख्नु भएको लेख चाहिँ कान्तिपुरमा छापियो। यदि प्रेस स्वतन्त्रता कुण्ठित भएको मानिलिने हो भने कहाँनिर कुण्ठित भयो? यो पत्रिकालाई पनि बन्द गरेको छैन है। कान्तिपुर पत्रिका बन्द पनि भएको छैन, त्यो प्रसारण, रेडियो प्रसारण, टेलिभिजन प्रसारण त्यो पनि बन्द भएको छैन।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय यो प्रेस स्वतन्त्रता गुम्यो भनेर एकजना सञ्चार उद्यमी पक्राउ विषयलाई लिएर यत्रतत्र सर्वत्र चियो चर्चो र हल्लाहरू चलिरहेको छ। खास यहाँलाई के लाग्छ, कोही व्यक्तिले केही कुराहरू गर्यो भने अथवा कैलाश सिरोहियाज्यूको जुन पक्राउ प्रकरणलाई लिएर अहिले भइरहेका टीका टिप्पणीहरूमा हजुरको प्रतिक्रिया के छ?
मेरो प्रतिक्रिया के छ भनेदेखि अब पक्राउ परेको भन्ने खबर त कैलाश सिरोहियाको पक्राउ भए हुनाले अलि मान्छेको अभिरुचिको विषय हुन्छ। किनभने अब कैलाश सिरोहियाको कान्तिपुर प्रकाशन त्यो सञ्चार गृहबाट अब पत्रिकाहरू, त्यसपछि चाहिँ रेडियो, टेलिभिजन सबै सञ्चालन भएको छ। अब त्यसैले गर्दा त्यस्तो सञ्चार माध्यमहरू सञ्चालन गर्ने संस्थाको अध्यक्ष पक्राउ परेको हुँदाखेरि जनरुचि, अभिरुचि कतै प्रकाशन के अरे त्यो प्रेस स्वतन्त्रतामा आँच आउन लाग्यो त होइन भन्ने तर्क वितर्कका साथ कुराहरू आउनु र अभिरुचि पैदा हुनु स्वाभाविक हो भन्छु म एक हिसाबले। तर अब त्यो स्वाभाविक हुँदा हुँदै पनि त्यो के प्रयोजनका लागि पक्राउ भएको भन्ने कुरा बुझ्नुपर्ने जरुरी छ। के प्रयोजन भन्दाखेरि नागरिकता दोहोरो परेको र कृत्य भएको भन्ने उजुर परेको आधारमा छानबिन गर्ने क्रममा पक्राउ परेको, त्यो पनि अदालतको पूर्व अनुमति लिएर, धनुषा जिल्ला अदालतको अनुमतिले जारी भएको पक्राउ पुर्जी भन्ने छ, त्यो भाषा नै त्यही छ।
हजुर,
अब त्यसरी पक्राउ भएको घटनालाई अलिकति त्यसलाई विस्तारित रूप दिएर यो प्रेसलाई प्रभाव पर्ने भयो भन्न खोजिएको सम्मको हदलाई चाहिँ बुझ्न सकिन्छ। तर सर्वथा बाङ्गो पारेर चाहिँ नि यो प्रेस स्वतन्त्रतामाथि आक्रमण, धावा बोलियो भन्ने भाषा जुन चाहिँ नि कतिवटा अखबारको चाहिँ शीर्षक पनि देखेँ, अब त्यो चाहिँ मिलेन।
त्यो ब्ल्याक त्यो डार्क सम्पादकीय नै त्यो चाहिँ विशेष सम्पादकीय लेख्ने ठाउँमा कालोले लिपोत गरेर अनि तथ्य डुब्दैन, कलम झुक्दैन समेत भनेको देखियो मेन स्ट्रिम मिडियाका धेरैजसो न्युज पेपरहरूले।
अब त्यही हो। अब त्यो देखेँ, मैले पनि देखेँ। त्यो चाहिँ नि के भने त्यो सम्पादकीय स्तम्भ खाली छोड्ने, त्यसमा कालो पोत्ने भन्ने चाहिँ एउटा विरोधको एउटा तरिका हो। त्यो चाहिँ अब त्यसले के सम्झना गरायो मलाई चाहिँ भने, अरूलाई के सम्झना गरायो, सन् 1975मा भारतमा इन्दिरा गान्धीले सङ्कटकाल लागू गरेर होइन प्रेस स्वतन्त्रता कुण्ठित गरेको बेलामा भर्खर सुरु हुँदाखेरि त्यसको विरोध स्वरूप कतिले सम्पादकीय खण्ड नै खाली छोडिदिए, कतिले चाहिँ नि सम्पादकीयमा कालो पोत्ने काम पनि गरे। सायद त्यही कुरा देखेर अथवा त्यही कुरा सिकेर केही तरिकाले विरोध जनाउने ठिकै छ, विरोध जनाउनु हुँदैन भन्ने त कुरा आएन।
त्यो हदसम्म जान जरुरी हुन्थ्यो। जस्तो इन्दिरा गान्धीले गरेको विषय र एउटा व्यक्ति कुनै अमुक व्यक्ति पक्राउ पर्ने विषय एकै हुन्छन्।
तर होइन, एक हुँदै हुँदैन। मैले खालि केसम्म दृष्टान्त दिन खोजेको अघि भने त्यो विरोध गर्ने तरिका चाहिँ नि त्यताबाट सिकिएको हो कि भन्न खोजेको मैले। अब त्यति मात्रै हो, त्योभन्दा बढी त अब त्यसो त के भने भारतमा कुरो किनै जानु पऱ्यो र 2058 सालमा राजदरबारको काण्ड हुँदाखेरि, राजदरबार हत्याकाण्ड जुन भयो त्यसमा चाहिँ नि त्यसको लगत्तै चाहिँ नि डाक्टर बाबुराम भट्टराई ऊ बेला चाहिँ भूमिगत माओवादी जनसरकारको प्रमुख के के हुनुहुन्थ्यो, उहाँका दर्जाहरू त विभिन्न छन्, क्रान्तिकारी, उहाँले चाहिँ नि यो के भने राजतन्त्र चाहिँ नि अहिले अब सकियो, यसलाई संस्थागत गर्नु पर्यो भन्ने बोली पारेर लेख्नुभएको लेख चाहिँ कान्तिपुरमा छापियो। त्योभन्दा पनि अलि चर्को त्यो बेलाको परिवेशमा, त्यो बेलाको संवैधानिक राजतन्त्रको चाहिँ नि व्यवस्था भएको बेलामा त्यो बेलामा चर्कै किसिमको कुरा छापिया हुनाले पक्राउ परेको थियो। त्यो बेलामा चाहिँ पक्राउ परेको के भने प्रेस स्वतन्त्रतासँगै सम्बन्धित कुरा परेको थियो है। अब को को पक्राउ खाएको भन्दाखेरि उहाँ कैलाश सिरोहियाजी पनि पक्राउमा पर्नु भएको थियो, विनोद गेवालीजी पनि पक्राउमा पर्नु भएको थियो, युवराज घिमिरे सम्पादक उहाँ पनि पक्राउमा पर्नु भएको थियो। उहाँहरूलाई चाहिँ हनुमान ढोकाको उता चाहिँ प्रहरी हिरासतमा राखेको बेलामा धेरै पत्रकारहरूले भेट्न गएका थिए, किन प्रेस स्वतन्त्रतासँग सम्बन्धित। म पनि गएको थिएँ। यद्यपि मैले त्यो बेलामा संजोगले रेडियो नेपालले मलाई प्रश्न सोद्धाखेरि अब यस्तो पक्राउ त ठिक भएन, तर प्रेस स्वतन्त्रता कुण्ठित भयो अथवा आक्रमण पर्यो अथवा हरण हुने भयो भनिहाल्नु पर्दैन, किनभने कानुनी उपचारको बाटो खुला नै छ। त्यसैले कानुन त चुनौती दिन पाइने हदसम्म डराउनु पर्दैन भनेर मैले भनेको थिएँ। नभन्दै उहाँहरू 2-4 दिन पक्राउ पर्नुभयो। त्यसपछि चाहिँ नि एउटा सन्दर्भले न्यायिक उसबाटै प्रक्रियाबाटै उहाँहरू छुट्नुभयो। तर त्यो बेलाको कुरा र अहिलेको कुरा फरक छ। अब अहिले पनि एक थरी चाहिँ सम्पादकहरू, एक थरी मिडिया सञ्चारकर्मीहरू चाहिँ नि के भने त्यस्तो हिसाबले आक्रमण पो हुन लाग्यो कि भनेर वनको बाघले नखाए पनि मनको बाघले खाएको। एउटा पत्रिकामा आजै मात्र म एउटा सम्पादकीय पढ्दै थिएँ, अब बुढी मरी भन्नुभन्दा पनि काल पल्कियो भन्ने डर भयो भन्ने कुरा छ। अनि एउटालाई कारवाही गरेर अरूलाई तर्साउन खोजियो भन्ने खालको कुरा पनि आयो। छोरी कुटेर बुहारी तर्साउने भन्ने एउटा उखान छ नि नेपालीमा, त्यस्तै जस्तो भन्न खोजे जस्तो पनि देखियो।
हजुर।
र त्यो के भने म चाहिँ के भन्छु भने वनको बाघले भन्दा नि मनको बाघले बढी खाएको, यदि खाएको हो भने, होइन भने मान्छेहरू सञ्चारकर्मीहरू, मैले अहिले प्रसन्नताको साथ भनिरहेको छैन, एउटा नरमाइलो नै लागेको छ। म पनि पत्रकारितामा लागेको अब 45 वर्षभन्दा पनि बढी भइसक्यो र पत्रकारिता प्रशिक्षणको काम पनि गरेँ। ती सबैको आधारमा मेरो अध्ययन र अनुभव व्यापक छ भने होइन, तर जति छ सीमित छ, त्यसको आधारमा म के भन्न सक्छु भनेदेखि यो अलिकति बाटो बङ्ग्याएर होइन, बङ्ग्याएर अर्थ निकालेर यो भन्छ नि, यो नयाँ खालको भाष्य सिर्जना गरिएको, निर्माण गरिएको देखिन्छ। यो चाहिँ एकजना व्यक्तिलाई पक्राउ गर्दा त्यो पनि कानुन त पुर्जी दिएर पक्राउ गर्दाखेरि र त्यसलाई पनि चुनौती गर्ने ठाउँहरू विभिन्न तहहरू, अदालतका पनि त तह छन् नि, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, तह त छन् नि, त्यसमा जान पाइन्छ। र उहाँ चाहिँ पक्राउ परेको व्यक्ति चाहिँ नि एकदम हामीले सन्दर्भ अनुसार भन्नुपर्ने हुन्छ, होइन उहाँ एउटा लगानीकर्ता हो। लगानीकर्ताले के खोज्छ? नाफा खोज्छ। थोरै लगानीमा धेरै नाफा गर्दाखेरि ऊ सफल भएको मानिन्छ। अब होला त्यही अन्तर्गत अब तलब नदिएको बेलामा यो त्यो कुराहरू पनि आएका होलान्, म धेरै डिटेलमा त्यतापट्टि जान चाहन्न, त आइराखेकै छन् भन्छन्, अब मैले पढ्दै पनि छु।
आएका होलान् होइन, आइराखेकै छन्।
तर त्यस्तो कुरालाई लिएर एउटा व्यक्तिलाई पक्राउ भएको विषयलाई व्यापक सन्दर्भ दिएर अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नि एउटा ठुलो हलचल आउन लाग्यो जस्तो किसिमले हलचल हुन लाग्यो नेपालमा भन्ने जस्तो पारेर त्यो चाहिँ प्रतिक्रियाहरू लिने प्रयास गरेको देखिन्छ। अब एक थरी सम्पादकहरूले 51 के 31जना सम्पादकहरू भनेको छ, उहाँहरू चाहिँ नि प्रधानमन्त्रीलाई भेट्न गएर ज्ञापन पत्र दिएको, विरोध गरेको भन्ने छ। अब उहाँहरूले पनि यो भन्न सक्नु भएको रहन्छ, त्यहाँ मैले हेरेँ त्यो के भने उहाँहरूले राखेको बुँदामा चाहिँ अब धनुषा जिल्ला अदालतले अदालती प्रक्रियाबाट गर्ने कुरा उहाँलाई गर्ने नै छ पनि भनेको छ। अब गर्ने नै छ भने त पहिले त्यो गर्न देऊ न, एउटा त्यो। अब अर्को कुरा के भनेदेखि यदि प्रेस स्वतन्त्रता कुण्ठित भएको मानिलिने हो भने कहाँनिर कुण्ठित भयो? यो पत्रिकालाई पनि बन्द गरेको छैन है, कान्तिपुर पत्रिका बन्द पनि भएको छैन, त्यो प्रसारण रेडियो प्रसारण टेलिभिजन प्रसारण त्यो पनि बन्द भएको छैन। अनि सम्पादकीयमा यस्तो लेख्नु उस्तो नलेख्नु भनेर जुन 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले एउटा सत्ता आफ्नो हातमा लिँदाखेरि गरेको जस्तो नियन्त्रण पनि छैन, केही पनि भएको छैन। उहाँहरूलाई नै केही भएको छैन, अरूलाई त झन् कसैलाई केही भएकै छैन भने त्यस्तो अवस्थामा ठुलो एउटा चाहिँ नि क्रन्दन आवाज एउटा के के न भयो जस्तो त्यस्तो गरेको चाहिँ अलि सुहाएन भन्छु मैले। अब मेरै सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ होइन, भाइ बहिनीहरू हुनुहुन्छ, मभन्दा कोही जेठै पनि हुनुहोला, उहाँहरूले गरेका कुरा सर्वथा मिलेन त म भन्दिनँ, तर मेरो सीमित ज्ञान र अनुभवले चाहिँ अलिकति उहाँहरूले चाहिने भन्दा बढी महत्त्व दिनुभयो र एउटा व्यवसायी विशेषलाई एउटा सीमित सन्दर्भमा गरिएको सोधपुछ अथवा कानुनी प्रक्रियालाई हेरेर प्रेसमाथि आक्रमण, धावा भन्ने नवअधिनायकवाद आयो नेपालमा भनेर भनेको चाहिँ सुहाएन।
नवअधिनायकवाद
मलाई चाहिँ अहिले यति भन्नु छ यो सन्दर्भमा।
होइन, यो जस्तो यो प्रकरणमा त्यहाँ 6वटा पक्राउ गर्नुपर्ने आधार र कारण भनेर त्यहाँ प्रहरीले पेश गरेको छ र अदालतले उसलाई अनुमति पनि दिएको छ। ती आधार र कारणहरूको विषयमा चाहिँ कति पनि उल्लेख नगर्ने, नागरिकतासँग सम्बन्धित विषयमा कति पनि जाँदै नजाने, नितान्त रूपमा चाहिँ यो प्रहरी चाहिँ त्यो कार्यालयभित्रै छिरो अनि पक्रियो भने जस्तो शैली बनाएर अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू समेत राखेर, त्यति मात्र होइन सिङ्गो एउटा पार्टी पङ्क्ति पनि सबै लाग्ने, बार एसोसिएसन लाग्ने, मानवाधिकार लाग्ने, पत्रकार महासङ्घ लाग्ने, ती सबै एउटा व्यक्तिमाथि, त्यसो भए एउटा सञ्चार उद्यमीमाथि चाहिँ राज्यले उसले जुनसुकै कसुर गरेको हो भने पनि त्यहाँ केही अनुसन्धानै गर्न नपाउने हुँदो रहेछ, निरीह हुँदो रहेछ राज्य।
त्यस्तो त हुनै हुँदैन र चाहिँ नि त्यो भएको प्रमाण पनि देखिँदैन। भने मतलब विरोध भए तापनि एउटा कानुनी प्रक्रिया त अगाडि बढिरहेकै छ। र एउटा कुरा के भने धनुषा जिल्ला अदालतले एउटा प्रहरीमा आएको जाहेरीको आधारमा, त्यो पनि भर्खर आएको होइन के अलि अगाडि नै आएको रहेछ, त्यसको आधारमा छानबिन गर्दा नम्बर नमिलेको, त्यसपछि दोहोरो लिएको अथवा उमेर नमिलेको भन्ने कुराहरू छ। यदि विवरणहरू सच्याउनु पर्ने यताउताको सन्दर्भ थियो भने उहाँले त्यसलाई रेस्पोन्स गर्नुपर्ने। मैले पाएको जानकारी सूचना अनुसार चाहिँ नि उहाँलाई 81 ठुलो चाहिँ प्रहरी समूह गएर उहाँको कार्यकक्ष अथवा भवन घेराउ गरेर गरेको होइन। पहिले मैले पाएको जानकारी अनुसार चाहिँ नि पहिले चाहिँ नि धनुषा जिल्लाको प्रमुख जिल्ला अधिकारीको कार्यालय, जिल्ला कार्यालयबाट खबर पनि गरेको थियो उहाँलाई, एउटा उजुर परेको छ, यसो चाहिँ नि त्यसको बारेमा केही कुराहरू बोल्नुपर्ने बुझ्नुपर्ने भावनाले आइदिनुहोस् भनेर भने पनि भन्ने बुझिन्छ। तर उहाँ त्यहाँ जानु भएन। अनि प्रहरीले पनि होइन एकचोटि आइदिनु पर्यो भनेर प्रहरीको निकायबाट पनि अनुरोध गरिएकोमा उहाँहरूले सक्नुहुन्छ भने तपाईँहरू पक्राउ गरेर लैजानुहोस्, म चाहिँ आउँदिनँ भनेर भन्नुभयो भन्ने सूचना मैले पाएको छु। अब यदि त्यो सूचनालाई आधार मान्ने हो भने उहाँले त्यसरी गर्नु हुँदैन थियो, उहाँले सहयोग गर्नु पर्थ्यो। राज्यको एउटा निकायले सोध्यो भने आफूलाई स्पष्ट गर्न पाइने, झन् क्लियर गर्न पाइने। अब यो नागरिकताकै कुरामा पनि उहाँले भन्नुभयो, एउटा दुईवटा कुराहरू मैले याद गरेँ, त्यो
प्रतिवाद भन्दै एउटा सिङ्गो पेजै खर्च भएको छ, हुन त उहाँकै पत्रिका हो, जति छापे नि भयो।
जति छापे पनि भयो। अनि फेरि के भने प्रतिवाद त त्यसलाई त मैले सन्दर्भमा त्यति लिने कि नलिने, तर उहाँले चाहिँ नि जुन भन्नुभएको छ अब एउटै नाम एउटै नम्बरको दुईटालाई दिया देखिन्छ भनेदेखि ठिक छ, त्यो कार्यालयको कर्मचारीहरूको दोष होला है होइन। अनि त्यसपछि कुन बेलामा नागरिकता जारी गर्यो त्यसले सबुत प्रमाणहरू आधारहरू पर्याप्त भइकन जारी गर्यो गरेन भन्ने कुरा त्यसको पनि खोजी हुनुपर्छ। ती कर्मचारीहरू त्यो बेलाको सिडिओ होइन तिनीहरूलाई पनि सोधखोज हुनुपर्छ भन्छु यो सन्दर्भमा होइन। उहाँको त्यो हदमा चाहिँ नि भनाइ ठिकै जायज जस्तो लाग्छ मलाई त्यो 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 सन्दर्भमा भनिएको कुरा चाहिँ। तर त्यसो हो भने उहाँ सहयोग गरेर सकेसम्म चाँडै कुरा चाहिँ स्पष्ट गरिदिएर आफ्नो विवरणहरू दिएर त्यसबाट फुर्सद लिन त सकिहाल्नुहुन्छ। त्यसैले यो अब यो अमेरिकन दूतावासले समेत एउटा चाहिँ नि नरौबा कुञ्जरौबा अस्वस्थामा हत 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 भन्ने जस्तो शैलीमा वक्तव्य निकाले देखेँ मैले। त्यहाँ विषय किटान पनि छैन, मान्छे किटान पनि छैन। अब के अरे प्रेस स्वतन्त्रता एउटा चाहिँ मानव अधिकार सबैको कुराहरूमा अमेरिकाको ठुलो चाहिँ नि प्रतिबद्धता छ भनेको। प्रतिबद्धता कहिले थिएन र, सधैँ थियो, अहिले पनि छ।
हजुर,
त्यसैले प्रतिबद्धता हुनु एउटा कुरा हो। त्यो अमेरिकन दूतावासको पनि कुनै ठिक चाहिँ वक्तव्य ढङ्गले आएको छैन। अर्को कुरा उनीहरू पनि कस्तो छ भने सेलेक्टिभ, छानी छानिकन आफूलाई के अनुकूल हुन्छ हुँदैन। अब हेर्नुहोस्, अमेरिकाको कुरा प्रसङ्ग आएको हुनाले मैले भन्नै पर्ने हुन्छ प्रेससँग सम्बन्धित।
प्लिज, हजुर,
जुलियन असान्ज भन्ने मान्छे त्यो अस्ट्रेलियाको नागरिक, उसले विकिलिक्स भन्ने सम्पादन गरेर त्यो गलत तरिकाले इराकमा अफगानिस्तानमा लडाइँ सञ्चालन गर्ने सन्दर्भमा भएका गोप्य लेखापढीहरू चाहिँ नि त्यो पत्ता लाएर, पत्रकारको काम त पत्ता लाएर सार्वजनिक सरोकारको कुरा बाहिर ल्याउने हो। उसले त्यो ल्याए बापतमा अहिले कस्तो दुःख पाइरहेका छन् त्यो मान्छे भने अस्ट्रेलियाको नागरिक बेलायतमा कारागारमा बन्दी छ, अमेरिकनले झिकाउन चाहन्छ उसलाई, सुपुर्दगी गराएर अमेरिका ल्याएर जासुसी गरेको अभियोग लगाएर 175 वर्षसम्म कैद हुन सक्ने अभियोग लगाएर दण्डित गराउन चाहन्छ। त्यो कुनै तरिका भयो त? एउटा देशको नागरिकलाई अर्को देशमा थुन्न लगाएर त्यहाँबाट चाहिँ फेरि झिकाएर यसो गर्ने। उसले के अपराध गरेको छैन, अपराध गरे के हो भनेदेखि उसले सत्य तथ्य खोतलेर निकालेर सार्वजनिक गरेको जनचासोको विषय। लडाइँ हुन दिनु राम्रो हो होइन नि त। लडाइँ गर्नलाई के के गरिराखेका छन् भित्रभित्र, यो त तरिका ठिक भएन भन्ने कुरा देखियो, देखिया कुरा पोखिदियो उसले, त्यति हो उसको अपराध। जानिफकारहरूले पत्रकारहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय स्तरका त्यो मान्छेलाई त नोबेल शान्ति पुरस्कार पो दिनुपर्ने, त्यसलाई त दण्ड दिने होइन भन्छन्। त्यसैले मैले के सन्दर्भमा भनेको भने अमेरिकी दूतावासले यहाँ निकालेको वक्तव्य अब कति चाहिँ नि त्यसलाई महत्त्व दिने, कति जानकारीमा लिने, कति सान्दर्भिक मान्ने होइन। जहाँ पनि संसारभरिको चाहिँ मानव अधिकार र प्रेस स्वतन्त्रताको ठेक्का होइन चाहिँ अमेरिकाको मात्रै हो, अरूलाई थाहा पनि छैन, जाने पनि छैन भन्ने शैलीमा चाहिँ प्रस्तुत भएको हिसाबले राम्रो होइन। त्यसैले म चाहिँ के भन्छु भने कैलाश सिरोहियाजीले आफूलाई लागेको अभियोगलाई उ गर्नुपर्छ, स्पष्ट गर्नुपर्छ, त्यसलाई बचाउ गर्नुपर्छ। त्यसको उल्टो चाहिँ के भने मैले नागरिकता दुईवटा तिनवटा ल्याएर छु भने त्यो अर्को चाहिँ रवि लामिछाने भन्छ भन्नेको किन नहेरेको भन्नेतिर जानु हुँदैन। पहिले आफूलाई स्पष्ट गर्नुहोस्, आफू सफाइ लिनुहोस्, त्यसपछि तपाईँको चाहिँ माध्यम छँदैछ नि, तपाईँको माध्यम छँदैछ, तपाईँ हुँदै हुनुहुन्छ, तपाईँका सहयोगीहरू छँदैछन् होइन। उनीहरूले कुन कुन मूल्यमा तपाईँको सहयोग गरिरह होला नि त्यो मलाई थाहा छैन, म सोध्न पनि चाहन्न, बुझ्न पनि चाहन्न। अहिले एउटा सङ्कटको बेला छ उहाँको लागि, उहाँको संस्थाको लागि यो। तर एउटा कुरा चाहिँ मलाई यो अहिलेको सन्दर्भमा भन्नुपर्ने के छ, मैले रेडियो नेपालमा हिजो अस्ति मात्रै पनि यस्तै प्रश्नहरू गर्नु हुँदाखेरि भनेको थिएँ।
हजुर,
त्यो के भने उतिखेर जति बेला कान्तिपुरलाई कान्तिपुर प्रकाशन छापा माध्यमको लागि दिने भनेर भनिसकेपछि पछि रेडियो दिइयो, पछि टेलिभिजन पनि दिइयो। त्यसैले एउटै सञ्चार गृहलाई विभिन्न किसिमको माध्यम प्रसारण पनि मुद्रण पनि सबै दिँदाखेरि यसले कुनै किसिमको पछि अप्ठ्यारो परिस्थिति ल्याउन सक्छ भनेर त्यो बेलामा कुराहरू भएको हो र नदिने भन्ने खालको एउटा मानसिकता पनि बनाएको। तर त्यो बेलामा काङ्ग्रेसको सरकार, त्यहाँका उदार, अति उदार अवस्था, अति उदार व्यवस्था हुँदाखेरि अब त्यसमा पनि कता कता के के को प्रभाव पर्यो। किनभने 46 साल 47 सालको परिवर्तन अगाडि त यहाँ कसैले निजी लगानी गरेकै थिएन सञ्चार क्षेत्रमा। त्यो खुलेपछि संविधानले दिएको अधिकार पाएपछि अनि त्यहाँबाट भित्र प्रवेश गरे हो। अब कुरा के आउँछ, तिनवटा चारवटा माध्यम एउटै संस्थालाई दिँदाखेरि अखबारमा झुटो कुरा लेखियो अथवा विवरण फरक पर्यो अथवा नजानेर अज्ञानतावश पनि हुन्छ, कुनै जानाजान नियतवशै सबै कुरा हुन्छ भन्ने होइन। धेरैजसो त हामीले के भने शङ्काको सुविधै दिनुपर्छ। जानकारी नभएर जति जानकारी दिएको त्यो चाहिँ अलिकति फरक परेछ भने त्यसमा पनि भुल सुधार गर्ने, क्षमा याचना गर्ने पाठकहरूसँग गर्ने एउटा मान्यता हो, स्वीकृत सिद्धान्त हो, प्रचलन हो, विश्वव्यापी हो, त्यस्तोको पालना गर्ने हुन्छ। अब मानिलिउँ कि त्यो एउटा कुनै अखबारले गलत कुरा छापेछ भने त्यही संस्थाको रेडियो छ भने त्यही गलत कुरा पढ्छ रेडियोमा, अनि त्यही कुरा टेलिभिजनबाट पनि प्रसारण गर्छ। भनेपछि त्यस्तो सुन्दा सुन्दा त मान्छेले अखबारमा पनि त्यही आउँछ, रेडियोमा पनि त्यही आउँछ, टिभीमा पनि त्यही आउँछ, कुरा त हो रहेछ क्या अरे भन्ने हुन्छ। गलत कुरा पनि होमा परिणत हुन्छ। त्यसैले त्यो हो गराउन खोजिएको होला कि अब के हो कोनी, अब त्यसमा पुनर्विचार हुनुपर्छ, समीक्षा हुनुपर्छ। ठिकै छ, एउटा चरणमा एउटा प्रयोग गरियो होला, तर अब त्यो ठिक छैन भन्ने देखियो भने त्यसमा चाहिँ हेरफेर पनि गर्नुपर्छ, संशोधन गर्नुपर्छ। कैयौँ देशमा यो कुरा मान्यता छैन, किनभने यो एयर वेभहरू भनेको चाहिँ नि सार्वजनिक सम्पत्ति हो, त्यो कुनै चाहिँ नि व्यक्ति विशेषलाई चाहिँ नि एकाधिकारको लागि भनेर दिन मिल्दैन। लोकतान्त्रिक देशहरूमा पनि एउटा चाहिँ ऊ छ, प्रचलन छ।
हजुर,
अब भनौँ न, अमेरिका नै कुरा गऱ्यौँ अघि हामीले, अमेरिकामा के भने भोइस अफ अमेरिका भन्ने टेलिभिजन छ, त्यो भोइस अफ अमेरिका भन्ने टेलिभिजन, रेडियो पनि छ, टेलिभिजन पनि छ अहिले।
रेडियो, हजुर,
त्यो भोइस अफ अमेरिका अमेरिकाभित्र देखाउन पाइँदैन, प्रसारण गर्न पाइँदैन, किनभने त्यो सरकारी लगानी भएको उनीहरूको मान्यता अनुसार सरकारी लगानी भएको माध्यमले अमेरिकाभित्रका अरू माध्यमसँग कम्पिट गर्ने, प्रतिस्पर्धा गर्ने गर्न त सक्दैन। सरकारी लगानी धेरै ठुलो हुन्छ, निजी लगानीले त त्योसँग प्रतिस्पर्धा गर्न सक्दैन भनेर निजी लगानीवालाहरूले विरोध गरेको हुनाले, विरोध गर्ने हुनाले, विरोध गरेको हुनाले त्यो कानुन त त्यस्तो तरिका गराइएको छ, जसले गर्दाखेरि भोइस अफ अमेरिका अमेरिकामा भोइस सुनिँदैन, त्यो अन्तर्राष्ट्रिय प्रोपागन्डाको एउटा माध्यम मात्रै भएर रहेको छ। यद्यपि त्यो पनि एउटा सञ्चार माध्यम चाहिँ हो, त्यसलाई यसलाई बिल्कुलै बेवास्ता चाहिँ गर्न सकिँदैन। त्यसैले यहाँ नमिलेका कुराहरू धेरै छन् होइन। त्यसैले पश्चिमाहरूले पनि यो अहिले कान्तिपुरको कुरालाई लिएर अब जस्तो वक्तव्य जारी गरिदेऊ भन्यो, अब यहाँ पत्रकार महासङ्घले पनि, उसले पनि, त्यसले पनि, सबैले आफ्नो ढङ्गले चाहिँ नि क्रान्तिकारी देखिनलाई हो कि अथवा अब मलाई पनि हेर्नुहोस्, मलाई पनि लोकतन्त्र चाहिएको छ, व्यक्तिगत रूपमा पनि व्यावसायिक रूपमा पनि। लोकतन्त्र नभए त म कामै गर्न सक्दिनँ यहाँ, होइन, म बोल्नै पाउँदिनँ, होइन। त्यसैले त साम्यवादी व्यवस्था ल्याउन चाहिँ यहाँ नेपालमा कोसिस गर्दाखेरि त्यो अहिलेसम्म नभएर तिनीहरू नै कम्प्रोमाइज गरेर, सम्झौता गरेर प्रतिस्पर्धात्मक राजनीतिमा आउनु परेको छ, हो कि होइन? त्यसैले लोकतन्त्र त पूर्ण प्रेस स्वतन्त्रता भनेर यो संविधानमै लेखाएको छ, होइन, प्रस्तावनामै लेखाएको छ, वाक स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता दिएकै छ, होइन। त्यसको उपयोग गर्न पाउनुपर्छ र नपाउँदाखेरि कहाँ के उपचार हुन्छ भन्दा सर्वोच्च अदालतमा रिट निवेदन हालेर आफ्नो अधिकार चाहिँ नि भोग चलनमा ल्याउन पाइन्छ भनेर लेखाएको छ भने त्यो त्यसमा गए भइहाल्यो। यी सबै कुरा हुँदाहुँदै यो हल्ल खल्ल को को होलो, हिजो आज शब्द चलेको थियो नि रोइलो, यस्तो खालको चाहिँ हुनु नपर्ने हो। भएको देख्दा म अलिकति छक्क पनि परेको छु, अलिकति दुःख पनि लागेको छ, तर के भने निराश छैन, किनभने यसमा मान्छेहरूले समयको अन्तरालमा कुरा बुझ्लान् र ए होइन हामी यति साह्रो चाहिँ छटपटाएर हडबडाएर धेरै ठुलो अर्थ निकाल्नु नहुने रहेछ भन्ने महसुस गर्छन् र आफूलाई सही ठाउँमा उभ्याउँछन् भन्ने अपेक्षा गर्छु।
जस्तो गरिने पत्रकारिता र गरिने लगानी, सञ्चारमा गरिएको एउटा लगानी र लगानीकर्ताले कुनै एउटा गल्ती गर्यो, कुनै एउटा काम केही चाहिँ उसले मिस्टेकै गरेछ अथवा के गरेछ, सच्याउने आधारहरू होलान्, त्यसलाई मिलाउनु पर्ने कुराहरू होलान्, त्यसलाई चाहिँ सर्लक्क माथि प्रेसले ढाकछोप गर्ने, त्यो पत्रकारको हकमा पनि लागु हुन्छ। हामी चाहिँ सामान्य नियममा पनि, राज्यका नियमहरूमा पनि म त पत्रकार भनेर अलिकति अगाडि सर्नेदेखि त्यो अनेकन पत्रकारलाई चाहिँ छुनै हुँदैन, इभन सामान्यभन्दा सामान्य केसमा पनि चलाउनै हुँदैन भन्ने जस्तो देखिन्छ। सञ्चार उद्यमीमाथि त झन् उहाँ त पत्रकारै होइन, अझ जाने हो भनेदेखि त त्यो व्यक्तिमाथि चाहिँ नि अनुसन्धान गर्ने पार्टमा यी भयभरका चाहिँ राजनीतिक दलदेखि अघि भनिएका सबै लागेको देख्दाखेरि यसले राख्ने नजिर चाहिँ आगामी दिनमा सञ्चारमा कोही व्यक्तिले आयो लगानी गर्यो, त्यसले गरेको लगानीको आधारमा उसले चाहिँ भोलि गलतै क्रियाकलाप गरेछ भनेदेखि चाहिँ खबरदार भनेर यसै गरेर ढाकछोप गरिदिने। त्यहाँ रवि लामिछाने भन्ने पात्र प्रवृत्ति त्यो फरक हो होइन, त्यसको पाटोमा म आउँला। अदालतले अनुमति दिएर राज्यले छानबिन गरेको निकायलाई चाहिँ, राज्यका निकायले गरेको छानबिनलाई चाहिँ यसरी दिग्भ्रमित सिर्जना गर्दा बस्ने नजिर कस्तो हुन्छ?
नजिर त राम्रो हुँदै हुँदैन। त्यसैले नजिर भने त एउटा यस्तो प्रयोग हो जसलाई दृष्टान्तको रूपमा पछि पछिसम्म पनि यसमा अनुसरण गरियोस्, अनुकरण गरियोस् आवश्यकता अनुसार भन्ने कुरा आउँछ। तर गलत नजिर बस्यो भने त त्यो गलत परिपाटी विकसित भएर जान्छ, त्यही प्रचलन बढेर जान्छ अनि समाज दिग्भ्रमित हुन्छ, त्यो ऊ छ। अनि अर्को कुरा तपाईँले अघि भन्नुभएकोमा मैले अघिको सिलसिलामा जोड्छु, त्यो के भने प्रेस स्वतन्त्रतालाई आक्रमण भएको भए त यो 31 जना सम्पादकहरू पो कारवाहीमा परे हुनुपर्ने होइन? किनभने सम्पादन गर्ने मान्छेहरूलाई प्रभाव पर्नुपर्ने हो। यहाँ त यो उद्यमीलाई छ जो पत्रकारै होइन। त पत्रकार नभएको व्यक्तिका लागि यति कसो पत्रकार हो भन्नेहरू अब कतिपय म यहाँ चाहिँ तोकेर यो ऊ भनेर त यसरी भन्दिनँ, तर प्रवृत्तिको कुरा गर्नलाई चाहिँ मन के लाग्छ भनेदेखि धेरैजसो सम्पादकहरू चाहिँ नि जसको आफ्नै प्रकाशन, आफै प्रकाशक आफै सम्पादक हुनुहुन्छ, उहाँहरू त दोहोरो जिम्मेवारी आफैले लिएको भयो, ठिकै छ, प्रकाशक पनि हो सम्पादक। तर जो प्रकाशक मात्रै हो होइन, त्यो प्रकाशकहरू त आफ्नो लगानीकर्ताको भूमिकामा मात्रै सीमित हुने हो। अब उहाँहरूले चाहिँ नि अब यो के अरे सम्पादकहरूलाई के बनाउनु भएको छ उहाँहरूले भने, जसले प्रकाशक र लगानीकर्ताको मात्रै भूमिकामा आफूलाई सीमित राख्नु भएको छ र अरूलाई काम लाउनुहुन्छ, उहाँहरूले तिनीहरूलाई कारिन्दा बनाउनु भएको छ। सम्पादकका कारिन्दा, प्रकाशकका लगानीकर्ताका कारिन्दा है, साउजीका कारिन्दा।
सम्पादकहरू कारिन्दा हुन्छन् नेपालभित्र।
कारिन्दा भने त क्लर्क, क्लर्कले के लाएर आयो काम गर्छ भनेपछि अब कुनै समाचार, महत्त्वपूर्ण समाचारको शीर्षक पनि सके लगानीकर्ताले तोकिदिने होला होइन, अथवा कुनै किसिमको चाहिँ नि सम्पादकीयको यो लाइनबाट निष्कर्ष निकाल्ने भन्ने पनि सके लगानीकर्ताले तोक्ने होला। अनि तोके बमोजिम गर्ने। र मैले यस्ता यस्ता सम्पादकहरूको बारेमा पनि सुनेको छु, जो भन्नुपर्दा दुःख लाग्छ, जो चाहिँ सम्पादकहरू आफै उल्टो हाम्रो प्रेस स्वतन्त्रता, हाम्रो व्यावसायिक मर्यादा भनेर त्यसको बचाउ गर्नुको साटो हजुर आज के लेखौँ आज्ञा पाऊँ भनेर उहाँबाट आज्ञा लिने त्यो शर्तमा जागिर खाएर बसेका मान्छेहरूको पनि चर्चा मैले थाहा पाएको छु, उहाँहरूको पनि। त्यसैले गर्दा त्यो स्तरको हुँदाखेरि चाहिँ यो प्रेसको विश्वसनीयता कहाँ जाने? एउटाले बिराउँछ शाखा पिराउँछ भन्छन्, हो कि होइन? दुई चारजना यस्ता चाहिँ नि साउजीका कारिन्दा हुन राजी भएर सम्पादकको एउटा बिल्ला भिरेका मान्छेहरूले चाहिँ नि तिनीहरूले पेसागत दायित्व, यो त सेवा हो नि त, सूचना प्रवाह गर्ने सेवा हो, यो जनतालाई सुसूचित गर्ने सेवा हो। कस्ता विषयमा सुसूचित गर्ने? जनसरोकारका विषयमा, खानेपानीको विषयमा। जस्तो अस्ति एउटा चाहिँ नि मान्छे मैले भर्खर पढेको के अरे यो यही साताको सुरुमा सप्तरीको फत्तेपुर भन्ने ठाउँबाट काठमाडौँ आउने बस, मिनी बस हायस भन्छ नि, त्यसमा चढेर हिँडेको मान्छे अब एक दुई घन्टा वर आएपछि अब त्यो बसमा चाहिँ त्यो हायस भन्ने सानो बसमा चाहिँ जताततै झ्याल खोल्ने ओर्ने व्यवस्था पनि छैन अरे, खास खास ठाउँमा मात्रै खुल्ने छ। अनि एसी पनि धेरै तेल खर्च हुन्छ भनेर ड्राइभरले नचलाउने, एसी छ भनेर विज्ञापन चाहिँ गरे हुन्छ। अनि त्यहाँ चाहिँ चढेको मान्छेमध्ये एकजना बस्नेत थरको मान्छे, त्यही फत्तेपुरको मान्छे चाहिँ नि छटपटाएछ अरे, लौ न मलाई झ्याल खोलिदिनु, लौ न मलाई चाहिँ नि ऊ गरिदिनु भन्दाखेरि न चालकले सुन्छ, न खलासीले सुन्छ, न सहयात्रीहरूले ऊ गर्छ। त्यो त छटपटाउँदा छटपटाउँदा त्यहीँ बसभित्रै मरेछ। हेर्नुहोस्। अनि अस्ति मात्रै कागेश्वरी मनहरामा एउटा चाहिँ नगरकोटी थरको मान्छेले चाहिँ आत्महत्या गर्यो।
आफू पनि आत्महत्या गर्यो, छोरालाई पनि आत्महत्या गर्न लगायो, छोरी बेवारिसी छोडिदियो, यस्तो खालको कुरा आइरहेको छ। किनभने चरम गरिबीले गर्दाखेरि टिक्न बाँच्न सकिएन भनेर त्यो ट्याक्सी चालक कृष्ण नगरकोटी भन्नेको कथा। यस्तो यस्तो कुराहरूमा खै ध्यान गएको यो प्रेसको? मैले त कतै न कतै यो फेसबुक कता कताबाट चाहिँ नि यसो अलिकति पाएको जानकारी, यस्ता विषयहरू थुप्रो अनगिन्ती छन्, जनजीविकाका जाँदैनन्।
जनजीविकाका यी प्रश्नमा जाँदैन मिडिया, त्यता हेर्दै हेर्दैन।
अब एउटा के छ भने कैलाश सिरोहियालाई किन पक्ड्यो, यसका पछाडि कुदेछन् भनेपछि यो प्राथमिकता कहाँ पुग्यो? हाम्रा सम्पादकहरू यदि रियल सम्पादक हुन् भने असली होइन, समाजमा सूचना प्रवाह गर्ने, जनसरोकारका सूचना प्रवाह गर्ने दायित्व लिएर बसेको हो भने त्यस्ता मान्छेहरूले पार्टीका कुनै चाहिँ नि संलग्नता होइन, यो बोलीचालीको भाषामा झोले भन्छन्, म त त्यसो भन्न मन पराउने थिइनँ, तर प्रचलनमा आएको शब्द हुनाले मैले पनि उल्लेख गरे हो। त्यो पार्टी विशेषको झोला बोकेर तिनको प्रचारक भएर हिँडेर अनि त्यहाँबाट यतापट्टि म चाहिँ नि स्वतन्त्र सम्पादक छु, पत्रकार हुँ भनेर चाहिँ त्यस्तो खालको एउटा भ्रम पैदा गरेर अब पत्रकारिता सञ्चालन गरिरहेका मान्छेहरूले प्रेस स्वतन्त्रता के हो, कुन हदसम्मलाई हामीले मान्नुपर्छ, हामी नागरिक भएपछि त यो देशको संविधान ऐन कानुन त मान्नुपर्छ नि, चित्त नबुझेकोमा फेर्नुपर्छ, संशोधन होस् भनेर माग राख्नुपर्छ, सडकबाट आवाज पनि उठाउनुपर्छ, तर बहाल रहन्जेल त त्यसको पालना गर्नु पर्यो नि त, अराजक त हुनु भएन नि होइन। प्रबुद्ध वर्ग भनिएछ सम्पादकहरू, के अरे यो रिपोर्टरहरू सबलाई होइन, जहिले पनि कुरा गर्दाखेरि बुद्धिजीवी यो त्यो पत्रकार वकिल यो सो भनिन्छ नि, त पत्रकार त बुद्धिजीवी हो नि त, ऊ आफै स्वनियमित हुनुपर्ने, स्वनियमनमा रहनुपर्ने, अनुशासनमा रहनुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, हामीले गल्ती गरेका छौँ कि भनेर हर घडी समीक्षा गरिराख्नुपर्ने मान्छेले चाहिँ भनौँ न त्यस्तो पेसामा भएका सञ्चारकर्मीले चाहिँ अब एकोहोरिएर एउटाको लागि मानिलिउँ कि एउटा संस्था कैलाश सिरोहियाले नेतृत्व गरेको एउटा संस्था नै नेपालको प्रेस स्वतन्त्रताको परिचायक हो। यहाँ स्वतन्त्रता छ, यहाँका मान्छेलाई चाहिँ नि धरपकड गरियो अर्कै कारणले भने पनि त्यसको विरोध गरिहाल्नु पर्ने, स्वतन्त्रता छैन भनिहाल्नु पर्ने। पत्रकारकै मात्रै कुरो गर्ने हो भने पनि ल उहाँ त लगानीकर्ता पत्रकार तपाईँ हामी मध्ये मोटर बाइक चलाएर हिँड्छौँ, मोटर चलाएर हिँड्छौँ, कहीँ चाहिँ ठोक्कायौँ, कहीँ कसैलाई घटना गरायौँ, दुर्घटनामा कोही पर्यो मऱ्यो भने पुलिसले पक्रेर हामीलाई लाँदैन। म पत्रकार हो भए हुनाले मलाई पक्र्यो भन्न मिल्यो? मैले म पत्रकारिता गर्दै गरे बेलामा त त्यो घटना भए होइन, होइन। यद्यपि म रिपोर्टिङ गर्न कहीँ जान लागेको थिएँ त्यो बेग्लै कुरा, तर त्यो पत्रकारिताको पार्ट त भएन नि, तपाईँको त पर्छ नि त्यो त इलिगल काम गरेपछि त ऐन कानुन नियम मर्यादा समाज परिपाटी प्रचलन अन्तर्राष्ट्रिय मान्यता सारा कुरा त हेर्नु पऱ्यो नि त। अनि त्यस्तो चाहिँ नि त्यस्तो कुरामा जानकारी नभएको मान्छेले म सञ्चारकर्मी हुन्छु भनेर दौडिनु पनि भएन, अर्थोकै व्यवसायतिर लाग्नु पऱ्यो होइन। अब हरेक छ, चिया पसल राख्न सकिन्छ, चिया पसलका मान्छे नि प्रधानमन्त्री हुँदो रहेछन्, भारतमा देखियो, चायवाला त प्रधानमन्त्री होइन भनेपछि गर्न सके त अरू पनि क्षेत्र छन्, तर जो यो क्षेत्रमा बस्छु गर्छु भनेर लागेको छ उसमा प्रतिबद्धता नभएको देख्दा सबैमा भन्दिनँ है, फेरि त्यहाँ अपवाद त राम्रा छन्, केही राम्रा अपवादले नै त्यो नराम्रो पाटोलाई चाहिँ अहिलेसम्म थामिराखेको छ, सम्बोधन गरिराखेको छ, त्यसले गर्दा धानिएको हुनाले मात्रै हो। अब त्यो अपवाद नरहँदो हो त झन् लठाबज्र भत्ताभुङ्ग नै हुने थियो होला, अराजकताको अर्कै चरणमा प्रवेश गर्थ्यो होला मुलुक समाज, त्यस्तो लाग्छ मलाई।
जस्तो अब यो पाटोमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएको छ कि अथवा अन्य कोणको विषयवस्तु जोडिएको जस्तो लाग्छ हजुरलाई? किनभने देशभरका सहकारी ठगीमा 16 अर्बसम्मका ठगीका व्यक्तिहरू छन्, ती कैयन व्यक्तिहरूको विषयको समाचारहरू आएन। एउटा गृहमन्त्रीले कति ठगी गरो गरेन के हो, गृहमन्त्रीका आफ्नै दाबीहरू छन्, उसको दिनकै एउटा आउँछ गृहमन्त्री त्यसको चाहिँ यो हो भनेर सामाजिक सञ्जालमा लेख्छन्, फेरि अर्को आउँछ फेरि लेख्छन्, त्यो दैनिक जसो उसको चाहिँ छुटेको भएन। तत्पश्चात यो विषय आयो।
यहाँ जोडिएर के हेरियो भने गृहमन्त्रीको विषयमा समाचार लेखेको भएरै गृहमन्त्रीले पक्राउ गरो भनिएको छ। अघि प्रश्न पारिदिइहाल्नुभयो, अदालतले अनुमति दिएर पक्राउ गरेको छ, गृहमन्त्री यसा कसरी हुन्छ भन्ने कोणबाट खास सतहमा देखिएको र भित्री के हो लाग्छ हजुरलाई?
अब भित्री कुरा त के जानु, पत्र पत्र होलान् है, सार्वजनिक सरोकारको विषय नहुन्जेलसम्म हामीले भित्री कसैको निजी जीवनमा च्याउने काम छैन।
हजुर,
निजी जीवनमा हैन, सार्वजनिक सरोकारको विषय भएपछि हुन्छ।
हजुर,
जस्तो रवि लामिछाने भनेको विवादभन्दा बाहिरको मान्छे होइन, त्यसमा कुनै सन्देह छैन। तर एउटा प्रक्रियाबाट निर्वाचित भएर फेरि दोहोऱ्याएर निर्वाचित भएर आएर एउटा चाहिँ समीकरण बन्दाखेरि उनीहरूको एउटा निर्णायक भूमिका हुने ठाउँ देखियो र नै गठबन्धनकाले उहाँको पार्टीलाई तान्या होला होइन। त्यसैले एउटा चाहिँ नि जनाधार भएको त देखियो नि त। चितवनका जनताले भोट हालेको कुरालाई उपेक्षा गर्न र ऊ त गर्न भएन नि, नजरअन्दाज गर्न त भएन नि। अब तर त्यसको मतलब के भने ऊ मान्छेबाट कुनै किसिमको गल्ती भने पनि यस्तो नजानेर गरिने गल्ती हुन त कानुनको विषय मैले जानेको थिएन, चोरी गर्दा हात काटिन्छ भन्ने मलाई थाहा थिएन, त्यसैले चोरी भन्न त पाइँदैन। Ignorance of law is no excuse भन्छन् होइन, मलाई थाहा थिएन भनेर फुर्सद चाहिँ पाइँदैन। तर नियत के हो, अज्ञानतावश, असावधानीवश अथवा नियतवश, हेर्नुहोस् है, अज्ञानतावश भएका कुराहरू त्यो त समग्र परिप्रेक्ष्यमा हेर्नुपर्छ। प्रेसले हेर्दाखेरि कुनै अदालतले हेर्ने कानुनी ढङ्गले हेर्ने कुरा बेग्लै हो। हामीले त के भने एउटा आधार हेर्ने हो। सामान्य आधार हेर्दाखेरि जनसरोकारको विषय हो कि होइन, त्यसमा चाहिँ नि तानिनु हुन्छ कि हुँदैन भनेर हेर्ने हो। त्यसमा चाहिँ नि रवि लामिछानेले पनि उत्तर दिनुपर्छ। यो महाधिवक्ता कार्यालयले एउटा चाहिँ चिठी लेखिदिएर उहाँको मुद्दा टुङ्गियो भन्ने कुरो होइन, त्यो टुङ्ग्याउनलाई उहाँले साँच्चै टुङ्गैसम्म पुग्नुपर्छ। तर अब उसको त्यो पुगोस् अनि मात्रै मलाई पक्रिनुपर्छ, नागरिकताको कुरा मेरो उठाउन पाइन्छ भन्नु त अब यो त यो फेरि भएन। यो त एउटा प्रक्रियामा छिरिसक्यो र अदालत पनि संलग्न भइसक्यो होइन। ठिक छ, उहाँ त्यसबाट कैलाश सिरोहिया त्यसबाट फुर्सद पाएर निस्किसकेपछि अनि उहाँले कानुनी आधारमा पूर्वाग्रह, मुढाग्रह, दुराग्रह राखेर होइन, एउटा नेपाली नागरिक, जिम्मेवार नेपाली नागरिकले अर्को जिम्मेवार मान्छेलाई पनि दोषी प्रमाणित नहुँदासम्मको अवस्थामा निर्दोष मान्नुपर्छ, यो पनि कानुनी मान्यता हो। त्यसैले ठिक छ, गलत गरेको छ भने गलतको सबुत प्रमाणहरू देखाएर एउटा चाहिँ नि त्यसको कारबाही, त्यसको निरूपण, न्यायिक निरूपण, भोलि चाहिँ नि कैद हुने अथवा ठुलो अङ्कको जरिमाना बेहोर्नु पर्ने रहेछ भने पनि बेहोर्नुपर्छ। त्यसमा कोही चाहिँ नि उहाँलाई चाहिँ मोलाइजा गर्नुपर्छ, क्षमा दिनुपर्छ भन्ने पक्षमा म छैन होइन। तर पहिले आफूलाई लागेको अभियोगबाट पहिले आफू फुर्सद लिनु पर्यो होइन, कानुन त फुर्सद लिनु पर्यो, अनि मात्रै यो हुन्छ। अरूलाई चाहिँ नि हल्लखल्ल गर्न लगाएर त्यसबाट चाहिँ कुरा जितिन्छ भन्ने कुरा चाहिँ अब ठुलो स्वरले अदालतमा बहस गरेर मुद्दा जितिन्छ भन्ने वकिलहरू पनि हुनुहुन्छ नि कतिजना होइन। स्वर ठुलो पारेपछि न्यायाधीशहरूलाई थर्काइन्छ भन्ने खालको, त्यस्तो खालको त्यो थर्काउने थर्किने यो भन्ने भाषा नै अलिकति ठिक छैन होइन। लोकतन्त्रमा त एउटा चाहिँ सबैले सबैको सम्मान गर्नुपर्छ। दोषी प्रमाणित भएको बेला बेग्लै हो। फेरि दोषीमा पनि के छ, तह तह छ नि, अघि नै मैले भनिसकेँ होइन। जिल्ला अदालतमा भएन भने उच्च अदालत, उच्च नभए चाहिँ सर्वोच्च अदालत छँदैछ नि। त्यसमा पनि फेरि पुनरावलोकन गरी पाऊँ भन्ने पनि हुन्छ, त्यहाँ अनेक तह हुन्छ। त्यसैले यो प्रश्नलाई चाहिँ नि त्यतातिर गाँसेर लैजानु चाहिँ अहिलेको यो चरणमा, अहिलेको स्टेजमा चाहिँ नि ठिक होइन कि भन्ने लाग्छ।
यो राज्यभित्र गरिने सञ्चारको लगानीको पार्टमा चाहिँ कतिपय अघि एउटा यहाँ प्रश्न पनि पार्नुभयो, त्यति बेला छलफलहरू पनि भएको थियो भन्ने कोणबाट योभन्दा अगाडि केही विषयवस्तु पनि आए। तिनै गृहमन्त्री रवि लामिछानेले 12 भाइको प्रसङ्ग पनि उक्काइदिए। अब
12 त अहिले 31 भाइ भए भन्छन् नि त।
अहिले त 31 पुगिसके। त्यो जुन 12बाट 31 पुग्दै गर्दा त्यहाँनिर चाहिँ जस्तो कोही व्यक्तिमाथि भयो भने चाहिँ सामूहिक रूपमा दबाब प्रतिरोध सिर्जना गर्ने र त्यो व्यक्तिले गरेका जुनसुकै कसुरजन्य यदि गतिविधिहरू रहेछन् भने पनि त्यसलाई चाहिँ सञ्चारको बलमा उन्मुक्ति पाउने होइन भनेदेखि खबरदार भन्ने कोणबाट लिएर जाँदाखेरि यस्तो खालको अभ्यासले नेपालीको पत्रकारिता क्षेत्रले कस्तो बाटो तय गर्दैछ त?
यसलाई अलिकति स्पष्ट अझ पारौँ त मलाई।
ठ्याक्क के के कुरामा फोकस?
जस्तो सञ्चार माध्यममाथि गरिने लगानी, त्यो सञ्चार माध्यममाथि गरिने लगानी सुसूचित गराउने प्रयोजनको लागि भयो।
हजुर,
प्रकाशक सम्पादक सबै दुइटै एकै कोणमा राखेर नहेरौँ, उनीहरू दोहोरो काम पनि गर्छन्। प्रकाशक मात्र रहेर गर्छन् भनेदेखि त्यो कोणबाट अघि हजुरले केही भिन्नता छुट्याइदिइसक्नुभयो। त्यस्तो परिस्थितिमा कतिपय व्यक्तिहरूका भिन्न पेसा व्यवसायमा अन्यत्र लगानी पनि छ, उनीहरूको मूल पेसा व्यवसाय त्यता होइन, अन्तै हो, तर त्यसलाई सञ्चारमा पनि ल्याएर लगानी गर्छन्। त्यसलाई अनि त्यो सञ्चारको लगानीको जगमा टेकेर अन्य मूल पेसा व्यवसायलाई फस्टाउन वातावरण सिर्जना गर्ने र संरक्षण गर्ने, अनि त्यसको आधारमा चाहिँ दायाँ बायाँ भयो भोलि चाहिँ त्यो मध्ये कुनै पनि एउटा कसुरमा चाहिँ त्यो व्यक्ति यदि पक्रिने परिस्थिति भयो भने सबैले ल यो त प्रेसमा आएको कारणले भनेर राखिदिने चाहिँ नि परिस्थिति।
संरक्षण गर्ने हो,
यो चाहिँ यति मात्र नभएर कतिपय कन्टेन्टहरू पनि आउने र राज्यका निकायहरू पनि प्रभावित हुने, यसले चाहिँ प्रभावित बनाउनलाई पनि कतिको भूमिका खेल्ला, किनभने एउटा सिङ्गो पार्टीले नै त्यो सञ्चार गृहको मालिक पक्रेको विषयलाई लिएर काँधमा हालिदिएको छ। विभिन्न चिरपरिचित व्यक्तित्वहरूले नै यो चाहिँ खबरदार भन्ने कोणबाट आवाजहरू दिइरहेका छन्। तल रहेर काम गरिरहेको त्यो प्रहरी अधिकारी, ती अदालतमा काम गर्ने अन्य कोण जो चाहिँ कर्मचारीहरू छन्, तिनीहरूमा यस्तो खालको सबैले दबाब त्यहाँ बाहिरबाट सिर्जना गर्दा त्यो साँच्चै यदि कसुर रहेछ भने पनि त्यसले चाहिँ नि प्रभावित हुन सक्ने सम्भावना र यसले आगामी दिनमा त्यस्ता खालका गतिविधिलाई प्रश्रय दिने सम्भावना कतिको हुन्छ?
एकदम तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो। अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, तपाईँले अघि त्यही भन्न खोज्नुभयो, स्वार्थ बाजिने कुरा। अब स्वार्थ बाजिने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि बहुतै याद गर्नु यही हो, लोकतन्त्र प्रजातन्त्र जे भन्नुहोस्, अब अहिले त गणतन्त्रको चरणमा छ। यसमा चाहिँ के हुन्छ भनेदेखि स्वार्थ बाजिने काम हुन गएको देखिएमा, हुने भएमा मान्छेले स्वत पछि हट्नुपर्छ, स्वार्थ बाजिने काम गर्नु हुँदैन। जस्तो सानो एक्जाम्पल, सानो उदाहरण दिन्छु म, सानै भन्नु पर्यो। अब जस्तो अहिले सर्वोच्च अदालतमा मुद्दा पर्यो, अनि मुद्दा पर्दाखेरि चाहिँ नि बेन्च तोकिन्छ नि त्यहाँ, अहिले त गोला प्रथाबाट तोकिन्छ, के हुन्छ त्यो तोक्दाखेरि त्यहाँ आएर बस्ने न्यायाधीशले जस्तो दुईजनाको संयुक्त इजलास छ भने अथवा तिनजनाको इजलास छ भने बस्ने मान्छेले कुन मुद्दा हो भनेर प्रारम्भिक त्यो इजलास सहायकले सुनाएपछि अनि त्यसपछि चाहिँ ल यो मुद्दामा त म कुनै बेला वकिल थिएँ यो मान्छेको पक्षबाट, त्यसै भए हुनाले मेरो स्वार्थ बाजिने कुरा भयो, मैले यो वादी वा प्रतिवादीको पक्षबाट मैले पहिले वकालत गरे हुनाले अहिले मैले न्यायाधीश भएर यो मुद्दा हेर्नु हुँदैन भनेर म हेर्दिनँ भनिदिन्छन्। त्यो भनेको के भने कसैको नाता परेको कारणले हेर्दिनँ भन्छन्, कसैले त्यो त्यस्तो स्वार्थ बाजिन्छ भनेर पहिले नै अलग हुन्छन्। यो एउटा राम्रो कुरा हो, अभ्यास हो, त्यसबाट अरूले सिक्नुपर्छ। भने मतलब खालि फैसला र आदेशको आधारमा मात्रै मान्छेले पालना गर्ने होइन, त्यहाँका व्यवहारहरू, त्यहाँको परिपाटीहरू, प्रचलनबाट राम्रा कुराहरू सिक्ने। अब तपाईँको चाहिँ के छ भनेदेखि त्यो अघि नै कुरा गरे जस्तो अब एउटा चाहिँ नि के अरे भनौँ उदाहरणको लागि हिजो आज इट्टा भट्टा पनि छ नि, इट्टा भट्टामा लगानी पनि गरेका छ, अनि त्यसपछि एउटा सञ्चार गृह पनि खोलेको छ होइन, अनि त्यसपछि अर्को त्यो गिटी बनाउने क्रसर उद्योगमा पनि लगानी गरेका छ भनेदेखि भोलि त्यो मान्छेले आफ्नो पत्रिकामा अथवा सञ्चार माध्यममा उसले चाहिँ के भने त्यो क्रसर उद्योगलाई ट्याक्स लाग्ने भयो अथवा फलानु ठाउँबाट चाहिँ हटाउनु पर्ने भयो भन्ने बित्तिकै उसले चाहिँ नि त्यसको विरोधमा लेखिहाल्ने है, भने व्यापक जनहितको कुरा हेर्दैन उसले, त्यो आफ्नो मात्रै हेर्छ। अनि त्यस्तै इट्टा उद्योगमा भनेपछि बाल श्रम प्रयोग गरेर इट्टा उत्पादन गरेको छ भनेपछि त्यो श्रम शोषणको कुरा आयो भनेदेखि त्यहाँ पनि त्यहाँ लेख्ने बेला कहाँ के गर्ने, अरू काम नपाएर बसेको बेलामा बरु इँटा बनाउने माटो बोक्ने काम गर्यो त के बिगार्यो भनेर लेख्न सक्छ। त्यस्तो गर्न त के भने मिलेन, एउटा नैतिकताले नदिने कुरो हो। त्यसै भए हुनाले नै स्वार्थ बाजिएला भनेर एउटा सञ्चार गृहले एउटा मात्रै सञ्चार माध्यम र त्यसैमा मात्रै केन्द्रित हुने। जस्तो उदाहरणको लागि यहाँ तिनवटा सञ्चार माध्यमको कुरा अघि नै मैले गरिसकेँ, यो त झन् स्वार्थ बाजिने कुरा कहाँ कहाँ के के पर्छ पर्छ, म त्यतातिर अझ त्यो त जङ्गल हुन्छ, म त्यतातिर नलागौँ, अहिले अघि सङ्केत गरिसकेँ, त्यतिबाटै बुद्धिमानलाई इसारा काफी है।
हजुर।
अब अमेरिकाको न्युयोर्क टाइम्स भन्ने पत्रिका है, न्युयोर्क टाइम्स भन्ने पत्रिकाले पत्रिका मात्रै छाप्छ दैनिक, उसले रेडियो पनि चलाउँदैन, उसले टेलिभिजन पनि चलाउँदैन, उसले अरू पनि गर्दैन, उसले अखबारै चलाउँछ। ठिक छ, अनलाइन एडिसन निकाल्छ होइन, त्यो त अहिले प्रविधिले दिएको कुरा सबैले निकाल्छन्। अनि अलिअलि मल्टिमिडिया भनेर केही केही क्लिपहरू, भिजुअल, अडियो भिजुअल क्लिपहरू हाल्ला त्यहाँ, तर मुख्य रूपमा त अखबारै हो होइन। त्यस्तै बेलायतको BBC भन्ने रेडियो प्रसारण, रेडियो टेलिभिजन, उसले कुनै अखबार निकाल्दैन, उसले अरू केही काम पनि गर्दैन, खालि त्यही रेडियो टेलिभिजनमा केन्द्रित हुन्छ, समर्पित हुन्छ। त्यसैले स्वार्थ बाजिने सम्भावनाहरू हुँदैनन्। अरू पनि व्यवसाय गर्ने भए बेग्लै कुरा होइन। अब प्रकाशन गर्छ भने किताब प्रकाशन गर्छ, तर के भने प्रसारणमा भएका चिजहरूको सामग्रीको सङ्कलन जस्तो के अरे किताब प्रकाशन गर्ला, त्यस्तै लेक्चर कार्यक्रमहरू गर्ला, त्यो बेग्लै कुरो हो। तर स्वार्थ बाजिने किसिमको चाहिँ नि कामहरू गर्दैन। त्यसैले एउटाले एउटै काम गर्ने हो। त्यसैले एउटै मान्छे उद्योगपति पनि हुने अनि श्रमिकहरूको सङ्गठनको नायिका पनि हुने हुन्छ? हुँदैन नि। त्यसैले यो नहुने कुराहरू गर्न खोजिँदाखेरि यी विभिन्न बाङ्गा टेढा चाहिँ नि परिस्थितिहरूसँग सामना गर्नुपर्ने अवस्था आइलाग्छ।
अन्तिममा छौँ। अब यी तमाम सङ्घ सङ्गठन, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था जसरी एउटा पर्टिकुलर केसमा चाहिँ लागिरहेछन्, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ नि भूमिका छ अथवा चाहिँ नि यो केस अलिकति फरक खालको थियो त्यही भएर यस्तो भयो होला भन्ने लाग्छ।
यो फरक चाहिँ के भने फरक देखाउन खोजिएर फरक देखिएको मात्रै हो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ धेरै कुराहरू अब हेर्नुहोस्, अब नागरिकताकै कुरो गर्ने हो भने त्यो अन्तर्राष्ट्रिय जुन संस्थाहरूले नेपालमा यस्तो भएकोमा हामी चिन्तित छौँ, हामीलाई चासो भएको छ, प्रेस स्वतन्त्रता कुण्ठित हुन लागेको हो कि भन्ने ठानेका छौँ भनेर जुन वक्तव्यहरू निकालेका छन्, प्रतिक्रियाहरू दिएका छन्, त्यो प्रतिक्रिया चाहिँ के भने यथार्थ मुद्दा के हो भन्ने कुरा नबुझिकन गरिएको प्रतिक्रिया। अब बुझ्न चाहिँ दिएका छैनन् यहाँका मान्छेहरूले, उहाँका मान्छेहरूले, यहाँका मान्छे उहाँका मान्छेहरूले, उहाँका यहाँ त्यो मात्रै होइन कि उहाँ कैलाश सिरोहीका मान्छेहरूले पनि बुझ्न दिएका छैन है।
उहाँका यहाँ राखेका मान्छे।
सम्पूर्ण कुरा बुझ्यो भने त सिटिजनसिपको चाहिँ नि इस्यु हो, यो मान्छेको सिटिजनसिपमै क्वेसन भयो, यो मान्छे नेपालको नागरिक हो कि होइन भन्नेमै प्रश्न उठेको छ भन्ने त्यो नै मुद्दा विषय हो भन्ने भएको स्पष्ट रूपमा बुझाउन पाएको भए त्यस्तो लेभलको प्रतिक्रिया आउन्थेन जस्तो खालको आयो। तर त्यो नबुझोस् भन्ने चाहिँ चाहना खालि के भने प्रेसमाथि एट्याक भयो भन्ने मात्रै बुझुन् र प्रतिक्रिया दिउन् भन्ने चाहँदाखेरि यस्तो किसिमको आएको हो। नत्र भने तपाईँ एउटा कुरा विचार गर्नुहोस्, मान्छेको नागरिक के अरे हक छ नि, मौलिक अधिकार यसमा दिएको, वाक स्वतन्त्रता, स्वास्थ्य स्वतन्त्रता, शिक्षा सम्बन्धी, धर्म सम्बन्धी हक अनेक छ नि। यहाँ कति 30-31वटा हकहरू दिएको छ, कर्तव्य चाहिँ 4वटा मात्रै छ यहाँ। अधिकार धेरै कर्तव्य थोरै भएको संविधान यो नागरिकलाई है। त्यसैले धेरैलाई धेरै अधिकार चाहिएको छ, कर्तव्यप्रति कोही सचेत, सजग, समर्पित, प्रतिबद्ध देखिँदैन है। कोही भन्नाले मतलब त्यस्तो टेन्डेन्सी, त्यस्तो प्रवृत्ति छ होइन। म यो देशको नागरिक भएर यति यति सुविधा पाएको छु भने मेरो कर्तव्य पनि हुन्छ भन्नेतिर कतिले सोचेका छन् है। सोच्या होलान्, म शून्य छ त भन्दिनँ, तर के भने बहुत कमले सोचेका छन्। यो दुःख लाग्ने पाटो हो। त्यसैले यो चाहिँ नि त्यसमा नागरिकता सम्बन्धी एउटा बेग्लै च्याप्टर छ। किनभने नागरिक एउटा कोही गैर नागरिक नागरिक भयो भने त्यो नागरिकलाई हेर्नुहोस्, त्यो त द्वार हो, प्रवेशद्वार हो। त्यहाँबाट पसेपछि होइन एउटा चाहिँ काठमाडौँ सहरमा पस्ने चाहिँ यो के अरे नागढुङ्गानिर के अरे
थानकोट।
थानकोटको प्रवेशद्वार सम्झ्यौँ न एउटा, त्यहाँबाट पसेपछि यहाँ आएर यहाँ आइसकेको मान्छेले के चाहियो? उसले बास बस्ने ठाउँ पाउनु पर्यो, बिहान उठेपछि नुहाउने पानी पाउनु पर्यो होइन, शुद्ध हावामा सास फेर्न पाउनु पर्यो, बजारमा किनमेल गरेर खान पाउनु पर्यो, कसै मान्छेले चाहिँ आक्रमण गर्न आयो भने पुलिसको संरक्षण पाउनु पर्यो, यावत कुरा। त्यो नागरिकता भनेको त के भने त्यसबाट अनेक अरू अधिकारहरू सिर्जना हुन्छन्। त्यो एउटा अधिकारले धेरै अधिकारहरू सिर्जना गर्छ। त्यसैले त्यो अधिकार प्रवेशद्वारमै कसलाई प्रवेश दिने नदिने भनेर छेक्नुपर्ने कारण त्यो नागरिकता।
नेपालकै नागरिक हो कि गैर नेपालीले नेपाली नागरिकता लिन खोजेको हो कि, त्यो छुट्याउनु पर्यो। हाम्रो त झन् संवेदनशील छ, दुई दुईवटा ठुल्ठुला मुलुक छन्, अरब अरबका जनसङ्ख्या छन्, अब कहाँबाट को छिर्छन् के हुन्छ थाहा छैन। उत्तरका अनुहार एक किसिमका छन्, दक्षिणका अनुहार एक किसिमका हुन्छन्, अनि कसरी उ गर्ने? त्यसैले नागरिक भइसकेपछि सिर्जना हुने अधिकारहरूलाई पुरा गर्न सकिएन भने, पानी दिन सकिएन, हावा दिन सकिएन, सुरक्षा दिन सकिएन भने त थेग्न नसकिने काम त गर्न भएन नि। त्यसैले प्रवेशद्वारमै छनौट गर्नु परेको, केलाउनु परेको, जाँच्नु परेको कुराहरू त्यो। त्यस्तै अब अहिले उहाँको कैलाश सिरोहीको केसमा नागरिकतामै प्रश्न आयो। त्यो मतलब के भने उहाँ गैर नागरिक नागरिकता पाउनुभयो भनेर मैले भनिरहेको छैन नि। फेरि मैले के भनेको छ भने अब जाँच्नु पर्ने परिस्थिति आयो, उजुर पर्यो भनेपछि त्यो उजुरको टुङ्गो लाग्नु पर्यो। ठिक छ, उहाँ नागरिकै हुनु होला, किनभनेदेखि मेरो आफ्नो सोझो अनुमान चाहिँ, तर प्रश्न उठेपछि त त्यसको निदो टुङ्गो होइन निर्क्योल त हुनु पर्यो नि त, त्यति मात्रै कुरा हो। त्यसैले यो पक्ष चाहिँ नि उजागर नगरिएको हुनाले बाहिरी संसारले त्यो रूपमा लिएन। फेरि कति देश चाहिँ नि उदार पनि हुन सक्छन्, अमेरिका जस्तो के भने अघि अस्ट्रेलियाको उदाहरण दिएँ, रुपर्ट मोर्डक भन्ने ठुलो चाहिँ लगानीकर्ता हो, त्यो यहाँको कैलाश सिरोहीजीभन्दा धेरै धनी धनाढ्य, उसको त बेलायतमा नि अखबार छन्, अमेरिकामा पनि छन्, अस्ट्रेलियामा झन् हुने भइगयो अस्ट्रेलियन मान्छे होइन। तर के भने अमेरिकाको सिटिजनसिप लिएको छ, उनीहरूको नियमअनुसार दिए। त सिटिजनसिप नागरिकता किन दिन्छ त भन्दाखेरि आफ्नो देशको आवश्यकता अनुसार, आकार अनुसार, कुन कति ठाउँ छ बसोबास गर्ने, खेतीपाती गर्ने, उद्योग धन्दा चलाउने कति ठाउँ छ त्यो अनुसार उदार पनि हुन्छन्, अनुदार पनि हुन्छन्। कुनै देश अनुदार छ, यो भुटान भन्ने देश हाम्रो छिमेकमा भएको विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ तुलना गर्न मन लाग्दैन, मन गर्नु पनि हुँदैन, तर एउटा सन्दर्भमा उसले 1985मा एउटा ऐन बनायो नागरिकता सम्बन्धी सन् 1985मा। त्यसमा के भनेर लेख्यो भने यो ऐन सन् 1958देखि लागू भएको मानिनेछ अरे। भूतलक्षी भन्छ क्या, भइसकेको कुरालाई चाहिँ नि त्यो ऐनले खाम्ने, त्यो मिल्दैन, प्राकृतिक न्यायको सिद्धान्तले मिल्दैन, त्यो भूतलक्षी कानुन हुँदैन।
85मा बनाएर।
अपवादको रूपमा कहिलेकाहीँ सङ्कटकाल यस्तो किसिमको कुरा बेग्लै हो, सामान्य त त्यस्तो हुँदैन। उसले के बनाइदियो भने 1985मा ऐन बनाएर 1958भन्दा पछि यहाँ भुटानमा पसेका मान्छे चाहिँ गैर नागरिक हुन्। ल रातारात लाखौँ नेपाली भाषी मान्छेहरू गैर नागरिक भए, त्यहाँबाट निकालिए, त्यहाँबाट हाम्रो शरणार्थी शिविर ल्याउनु पर्यो यहाँ झापामा, मोरङमा। त्यही शरणार्थीका सन्दर्भले नक्कली भुटानी शरणार्थी सिर्जना गरेर एक्सपोर्ट गरेर कमाइ गर्ने पनि भए यहाँ। अब यो त कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो कुरा है। त्यसैले त्यो के भने यो आवश्यकता नागरिकता चाहिँ दिँदैन। भुटानमा कन्ट्रोल छ भन्न खोजे, सिङ्गापुरमा कन्ट्रोल छ, कतिवटा देशमा कन्ट्रोल छ। हाम्रो जग्गा जमिन, हाम्रो प्राकृतिक स्रोत होइन, आर्थिक स्रोतले धान्न सक्दैन। हामी योभन्दा बढी जनसङ्ख्या भइरहेकोलाई त हामीले पाल्नै पर्यो, हाम्रै हो। अरू लिने भने चाहिँ हामीले छान विचार गरेर थेग्न सक्ने, हुन सक्ने मात्रै लिन्छौँ भन्न पाउँछ। हरेक देशको स्वतन्त्र एउटा निर्णय गर्ने अधिकार छ होइन। तर त्यो कति पालना भएको छ, हाम्रो खुला भनिएको तर अव्यवस्थित राखिएको सिमानामा आवत जावत गर्ने जुन व्यवस्था छ, अव्यवस्था, त्यसले के के असर पारिरहेछ त्यो छुट्टै छलफलको विषय हुनसक्छ, कुनै बेला गरौँला, तपाईँसँग पनि गरौँला। तर अहिलेलाई चाहिँ के भनेदेखि यो हामीले नागरिक र नागरिकता दिने र हुने भन्ने कुरा पनि हामीले यसलाई सन्दर्भमा लिएर यसलाई बुझ्न सकेको भए सायद यो स्तरको प्रतिवाद, विवाद र कोकोहोलो हुने थिएन।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद छ दर्शकहरूलाई पनि मेरो अभिवादन।